चर्चित कविता गाउँको एक बालक सम्झेर, कवि मनु मन्जिल। म चाहन्छु भेटिँदा बालकसँगै भेटियोस् मुस्कान। म चाहन्छु भेटिँदा बालकसँगै भेटियोस् मुस्कान, भेटिँदा फुलसँगै भेटियोस् बसन्त। मानौ सोधियो कि उसका बाबु कहाँ छन्? बालकले सानो औँलाले देखाओस् चौताराभरि बसेर हाँसिरहेका मानिस र भनोस् त्यहाँको एउटा हाँसो उसको घरको हो। मानौ सोधियो कि उसकी आमा कहाँ छिन्? बालकले सानो औँलाले देखाओस् पाखाभरिको गुराँस र भनोस् त्यहाँको एउटा रङ उसको आफ्नो हो। बरु भनोस् कि उसका बाबु मरुभूमिबाट वर्षेनी चिठी लेख्छन्, अथवा भनोस् आमा सहरमा साग बेच्छिन् र हरेक महिना उसको स्कुल जाने बाटो किन्छिन् र हरेक महिना उसको स्कुल जाने बाटो किन्छिन्। बरु भनोस् उसको बाबु जुवाघरबाट फर्कनेछ भोलि र ल्याउनेछ सहरबाट पोहोरको झैँ अर्को रमाइलो पुस्तक। वा भनोस् उसकी आमा घर फिर्छे हरेक बिहान र उसका लागि एउटा घाम लिएर आउँछे। उसले औँलाले देखाओस् नाम नजानेको देश वा प्रदेश, बुबा आमाको ठेगाना सोद्धा, वा देखाओस् करेसाबारी, खेत खलिहान, भेडीखर्क, नागी, गौचरन वा साउके आँगन। उसले औँलाले देखाओस् नाम नजानेको देश वा प्रदेश, बाबुआमाको ठेगाना सोद्धा, वा देखाओस् करेसाबारी, खेत खलिहान, भेडीखर्क, नागी, गौचरन वा साउके आँगन। तर कसै गरी बिन्ती, बालकले नदेखाओस् आफ्नै आँखाको आँसु, नदेखाओस् औँलाले टाढाको रित्तो क्षितिज वा भर्खरै जुन अस्ताएको डाँडो बाबुआमाको ठेगाना भनेर। नदेखाओस् औँलाले टाढाको रित्तो क्षितिज वा भर्खरै जुन अस्ताएको डाँडो आफ्नो बाबुआमाको ठेगाना भनेर, बाबुआमाको ठेगाना भनेर। धन्यवाद।